राम्री देखेपछि रसाउने यी आँत हो, राम्री राम्री देखेपछि रसाउने यी आँत हो, भिनाहरूलाई मताउने त सालीहरूकै जात हो। झल्को लाली ओठको।
सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आजको यस भिडियो विशेष गरी हामी फेरि लाइभ दोहोरीको केही टुक्काहरू लिएर तपाईँहरूको बिचमा हामी उपस्थित भएका छौँ। र विशेष गरी आजको दिन मिलनले कालीकोट इस्बु ताकेपछि बालचन्द्र चुर भए, न्यू लाइभ दोहोरी मिलन लामा इस्बु सन्ज्याल बालचन्द्र। यो बालचन्द्र बरालको युट्युब च्यानलमा अपलोड भएको भिडियोमा आजको मितिसम्म 1.6 मिलियन भ्युज यसले प्राप्त गरेको छ र 11 महिना अगाडि चाहिँ यो भिडियो अपलोड भएको हो। र विशेष गरी आजको मितिसम्म 23K यसले लाइक्स प्राप्त गरेको छ र आजको मितिसम्म यसले 856 प्रतिक्रियाहरू, कमेन्ट्सहरू यसले प्राप्त गरेको छ। र विशेष गरी यो विभिन्न चाहिँ नि यो प्रसङ्गवश गाइने लाइभ दोहोरीमा आम कलाकारहरूले प्रस्तुति दिने त्यो जुन टुक्काहरू हुन्छ त्यसले कार्यक्रमलाई रोचक बनाउँछ, घोचक बनाउँछ, सोचक पनि बनाउँछ। र घोचक, रोचक, सोचक, सोचक भनेको चाहिँ सोच्ने तरिकाको होइन। र यस अर्थमा आज बालचन्द्र बरालको यो जुन प्रस्तुति भनेर भनिएको छ, उहाँको युट्युब च्यानलमा अपलोड गरिएको केही हाइलाइट्सहरू, टुक्काहरू हामीले तपाईँलाई अगाडि राखिसकेका छौँ। र अब यसपछि बाँकी टुक्काहरू तपाईँहरूको माझमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। र यसको सम्पूर्ण भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ भनेदेखिलाई तपाईँहरूले यो तल डिस्क्रिप्सन बक्समा हामीले ओरिजिनल भिडियोको लिङ्क हामीले त्यहाँ हालिदिएका छौँ। तपाईँले गएर पुरै भिडियो हेरेर अझ मनोरञ्जन लिन सक्नुहुनेछ। र आम दर्शकवृन्द, श्रोताहरूबाट आजको यस लोकदोहोरी टुक्काहरू एनालाइसिस विश्लेषण गर्ने कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। फेरि अर्को समयमा अरू नै भिडियो लिएर हामी तपाईँहरूको बिचमा उपस्थित हुनेछौँ। धन्यवाद।
हे कालीकोटे नानीसँग मनको कुरा खोलौँ, कालीकोटे नानीसँग मनको कुरा खोलौँ, बालु तिम्रो सालीसँग के साइनोले बोलौँ। झल्को।
ए मेरी साली देखेपछि मक्खै पर्छु मनी, मेरी साली देखेपछि मक्खै पर्छु मनी, हजुर मेरो दाजै नै हो के भन्ने हो त नि, झल्को लाली ओठको।
न त धेरै गोरी रहेछिन्, न त साह्रै काली, न त ठिक्क क्या ठिक्क, न त कस्तो रोज्या के, कस्तो भेट हुन लेखेको है। न त साह्रै गोरी रहेछिन्, न त साह्रै काली, के भन्ने र भाइको साली मेरो पनि साली।
राम्री केटी देखेपछि सबको मन छुन्छ।
छुनी छुनी
छुनी। राम्री केटी देखेपछि सबको मन छुन्छ, थाहा छ मलाई आज पनि ताना ताना हुन्छ।
के को बयान गर्नु छ र कालीकोटे घिउको, के को बयान गर्नु छ र आज सालीज्यूको, उसको भन्दा मन राम्रो छ ठुलो भिनाजुको। झल्को लाली ओठको।
ए धेरै बोल्न पर्दैन के मन पडिसक्यो। बालचन्द्रले धेरै बोल्न पर्दैन के मन पडिसक्यो, ठुल भेनाको रूप मात्रै हो भित्र सडिसक्यो।
ज्यान मात्रै हो डम्म डम्म, गाला अलि गोरो, म भन्दा के म भन्दा ज्यान मात्र है फोक्सो फोक्सो गाला अलि गोरो, अस्ति डाँडा चढ्न जाँदा स्यास्या भाथ्यो मोरो। झल्को लाली ओठको।
ए दाजुको नि फुर्ती मात्रै पहिल्यैबाट चिन्छु, दाजुको नि फुर्ती मात्रै पहिल्यैबाट चिन्छु, यो सालीलाई पाएँ भने सास नफेरी हिँड्छु।
ए कुन ठाउँतिर जाने रहेछ हिँड्छु पाइला गनी, कुन ठाउँतिर जाने रहेछ हिँड्छु पाइला गनी, यति राम्री पाउन पाए 100 कोस हिँड्छु मनी।
कोही नि छैन फुलको माली खाली भनेपछि, कोही नि छैन फुलको माली खाली भनेपछि, भिनाजु त मारिहाल्छन् साली भनेपछि। झल्को लाली ओठको।
राम्री देखेपछि रसाउने यी आँत हो, राम्री राम्री देखेपछि रसाउने यी आँत हो, भिनाहरूलाई मताउने त सालीहरूकै जात हो। झल्को लाली ओठ।
नआउ नआउ भन्या पनि मेरै पाछा पड्डा, नआउ नआउ भन्या पनि मेरै पाछा पड्डा, क्यान पछि लाग्या बै दुईजना बड्डा। झल्को लाली ओठको।
बड्डा बड्डा भन्दाखेरि खस्छ हाम्रो मान, बड्डा बड्डा भन्दाखेरि खस्छ हाम्रो मान, क्याना पछि पर्या होला तिमी आफै जान। झल्को लाली ओठको।
क्यान पछि पड्यौ भनी कसले परायो र, क्यान पछि पड्यौ भनी कसले परायो र, मकन त बैरालो भो जवानी आयो र। झल्को लाली ओठको।
मान्छे मात्रै हेर्दा सानी कति मिठो गाउँछ, सुन तमले सुन्नु पर्ने हो।
सुनिरहेको छु।
ए मान्छे मात्रै सानी सानी कति मिठो गाउँछ, बड्डाहरूको सङ्गत गरे भैँस चढी आउँछ। झल्को लाली ओठको।
ए तमी कन अब म त सम्झाउँ कसो गरी, तमी कन अब म त सम्झाउँ कसो गरी, के जवानी चढी आउनु आउँछ मनै मरी। झल्को लाली ओठको।
ए बड्डा भैनी पिरतीको सागर चलाइदिन्छ, बड्डा भानी पिरतीको सागर चलाइदिन्छ, फुल्लाको कोपिलालाई जागर चलाइदिन्छ।
ओठको। ए अहिले तिमीले बुझ्या छैनौ बुझ्छौ सुस्त भरे, अहिले ठ्याक्कै बुझ्या छैनौ बुझ्छौ सुस्त। ए अहिले तिमी अलि मेसो आउँदैछ क्या। ए अहिले तिमीले बुझ्या छैनौ बुझ्छौ सुस्त भरे, अहिले तिमीले बुझ्या छैनौ छौ सुस्त भरे, मिठो मिठो खाना पाउँछौ हाम्रो सङ्गत गरे। झल्को लाली ओठको।
ए बड्डा भैनी हामीले त फिदा बनाइदिन्छ, जो पाइ त्यही त के कुरा गर्नु।
दिन्छ दिन्छ
ए बड्डा भैनी हामीले त फिदा बनाइदिन्छ, घुम्रिएको कपाललाई सिधा बनाइदिन्छ।
फिदै हो। लाली ओठको। ए तल बसे केही देखिन्न टेक्नु पर्छ हाँगो, तल बसे केही देखिन्न टेक्नु पर्छ हाँगो, कपाल भने सिधा हुन्छ मान्छे भने बाङ्गो। झल्को लाली ओठको झल।
हे कति जिस्क्याए भिनाजु घरतिर जाऊ भो, कति जिस्क्याए भिनाजु घरतिर जाऊ भो, सालीतिर आँखा नलाउ
सालीलाई त भिनाजुले हकवाला नै मान्छ।
लाग्छ, लाग्छ।
हे सालीलाई त भिनाजुको हकवाला नै मान्छ, फुल्न लाको फक्रिएसी बाङ्गो हुँदै जान्छ।
फुलेपछि सालीहरू पर पर सर्छ, फुलेपछि सालीहरू पर पर सर्छ, बुद्धि पुर्याउन फुल्दैमा च्याप्प पार्नु पर्छ। झल्को लाली ओठको, झल्को लाली ओठको।
यति राम्रो जवानी त किन दिनु खेर?
हुन्न।
यति राम्रो जवानी त किन दिनु खेर? सर्प मार्न पर्छ दाजु लट्ठी नभाँचेर।